नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 17 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 3 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सराङ्गकोट बहुद्देशीय सहकारी संस्थाको 17औं साधारण सभा सम्पन्न। सबै सहकारीलाई एउटै टोकरीमा राखेर नहेर्न राष्ट्रिय सहकारी बैंकका क्षेत्रीय प्रमुख नरेश पाण्डेको आग्रह। 11 किलो सुन तस्करी प्रकरण, 9 जना पूर्वपक्षका लागि थुनामा, 3 जना धरौटीमा रिहा। दुर्गा प्रसाईको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन, उपनेता तामाङको भनाई। राप्रपाका 65% कार्यकर्ताहरू कार्यक्रममा सहभागी भएको दावी। अराजकता फैलाउनेलाई छुट दिन नसकिने उप प्रधानमन्त्री श्रेष्ठको भनाई। निर्देशक पद गएपछि पौडेलको आक्रोश, राणा शासन भन्दा कडा अधिनायकवाद भएको टिप्पणी। जजिरा र एयर अरेबियाको टिकट चोरी प्रकरण, मर्स्याङदी ट्राभल्सका सञ्चालक पक्राउ। पेट्रोलियम पदार्थको आयात 9%ले घट्यो, बजारमा इन्धनको खपत कम। काठमाडौँ महानगरले गरिब घर परिवार पहिचान गर्ने, नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्ने। अर्थतन्त्र संकटमा जुनसुकै विकल्पबाट भए पनि निर्माण व्यवसायको भुक्तानी दिनुपर्ने मन्त्री ज्वालाको भनाई। रूपन्देहीमा स्कुल बसको ठक्करबाट 2 जनाको मृत्यु, आक्रोशित स्थानीयद्वारा बसमा आगोजनी। कटुवा पेस्तोल देखाएर श्रीमतीलाई हत्या गर्ने धम्की दिने श्रीमान पक्राउ। गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गयो। र पश्चिमी वायुको आंशिक प्रभाव, हिमाली भूभागमा हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। सराङ्गकोट बहुद्देशीय सहकारी संस्थाको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भ गर्दै राष्ट्रिय सहकारी बैंकका क्षेत्रीय प्रमुख नरेश पाण्डेले संस्थालाई दीर्घकालीन रूपमा अगाडि बढाउन जगेडा कोष वृद्धिसँगै सदस्यहरूले मेरो सहकारी भन्ने भावनाको विकास गराउनु पर्नेमा जोड दिएका छन्। समाजको विकासमा सहकारीको भूमिका महत्वपूर्ण रहेकोले सबै सहकारी एउटै टोकरीमा राखेर नहेरी राम्रोलाई राम्रो हो भन्न सक्ने सहकारी बन्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा ज्येष्ठ सदस्य पूर्णबहादुर ढकाल छेत्री लगायत उत्कृष्ट कारोबार बचत गर्ने सदस्यहरूको विविध क्षेत्रमा उत्कृष्ट सहयोगीहरूलाई सम्मान समेत गरिएको थियो। सहकारीका अध्यक्ष कृष्ण थापाको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष प्रेमबहादुर जेसी, सल्लाहकार सोभियत बहादुर अधिकारी, रोहित राज बास्तोला, दुर्गा बहादुर सुनार, इन्द्र कमल मानन्धर, कमल नयन गौतम, सञ्चालक विकल पौडेल, तारा थापा, पूर्व सञ्चालक रामचन्द्र थापा, बहुद्देशीय समितिका सदस्य गणेश बहादुर अधिकारी, रेडियो सराङकोटका निर्देशक चिन्तामणि बास्तोला, सदस्य दामोदर शर्मा लगायतले बोलेका थिए। वार्षिक साधारण सभाले अध्यक्ष कृष्ण थापा, सचिव कुलप्रसाद सुवेदी, कोषाध्यक्ष राममणि पौडेल, कर्जा संयोजक रमेश कुमार थापा, लेखा संयोजक शिवबहादुर बानिया, असुली संयोजक माया कुमारी शर्मा, व्यवस्थापक सुरेन्द्र थापाद्वारा प्रस्तुत प्रतिवेदनलाई पारित गरेको छ। संस्थाको हाल सेयर पुँजी 7 करोड 15 लाख, बचत 45 करोड 74 लाख, कर्जा लगानी 53 करोड 62 लाख रहेकोमा यस वर्ष सम्पूर्णतर्फ 10 करोड वृद्धि गर्ने योजना रहेको अध्यक्ष कृष्णबहादुर थापाले जानकारी दिएका छन्। तनहुँमा ट्रकले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार दुर्घटनामा भीमाद नगरपालिका वडा नम्बर 9 थाम डाँडा निवासी 26 वर्षीय सुकमाया विकको मृत्यु भएको हो। दुर्घटनामा परी मोटरसाइकलमा सवार 3 जना घाइते भएका छन्। दमौलीबाट पोखरातर्फ आउँदै गरेको मोटरसाइकललाई ट्रकले म्याग्दे गाउँपालिका 6 मौरी बजार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा ट्रकले ठक्कर दिएको थियो। मोटरसाइकल चालक विकका श्रीमान रामचन्द्र विक, छोरा 3 वर्षीय सुमन र 6 वर्षीय गुराँस घाइते भएका छन्। घाइते तीनैजनाको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा जाँदा समेत निलम्बन नगरेको नेपाली कंग्रेसले उनलाई सम्मान गर्न थालेको छ।
कंग्रेसको लुम्बिनी प्रदेश समितिको प्रदेश सम्मेलन शनिबार बुटवलमा सुरु भएको छ, जहाँ खाँडलाई सम्मान गरिएको छ। कार्यक्रम सञ्चालक कंग्रेसका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले खाँड लुम्बिनी प्रदेशको अभिभावक भएको बताए। आदरणीय हाम्रा नेता राजनीतिक रूपमा यस प्रदेशका अभिभावक, आर्थिक रूपमा राजनीतिक रूपमा जहिले पनि अभिभावकत्व निर्वाह गर्ने दाजु आज हाम्रा सामु हुनुहुन्न। बालकृष्ण खाँडज्यू उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँका भाइ एवं यस जिल्लाका पार्टी सभापति रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु, उनले भने। सम्मान पत्र लिन बालकृष्णका भाइ रामकृष्ण मञ्चमा गएका थिए। कंग्रेस सभापति शेरबहादुर देउवाले खाँडलाई सम्मानपत्र प्रदान गरे भने केन्द्रीय सदस्य शेखर कोइरालाले रामकृष्ण खाँडलाई खादा ओढाएका थिए। चीनबाट दोलखा हुँदै 11 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 9 जनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। 3 जनालाई भने धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। आलुको बोरामा सुन लुकाएर तस्करी गर्दा गर्दै दोलखा प्रहरीले बिगु गाउँपालिका 1 लामा बगरबाट 4 किलो, जामुने भन्ने ठाउँबाट 3 किलो र सुनसँगै पक्राउ परेकाहरूको बयानको आधारमा लामा बगरमा ढुङ्गा मुनि लुकाएको अवस्थामा थप 4 किलो गरी जम्मा 11 किलो सुन बरामद भएको थियो। यही 11 किलो सुन बरामद प्रकरणमा अनुसन्धान गरी 26 जना विरुद्ध अभियोग पत्र दायर भएको थियो। जिल्ला अदालत दोलखाका न्यायाधीश दिल्ली रत्न श्रेष्ठले शुक्रबार 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन र 3 जनालाई भने धरौटीमा रिहा गर्न आदेश दिएका हुन्। चिनिया नागरिकसँग मिलेर सुन तस्करीमा संलग्न महिमा माझीबाट 1,79,40,000 रुपैयाँ, दिपेन्द्र राज शाक्यबाट 93,50,000 रुपैयाँ र तिलक विकबाट 88 लाख रुपैयाँ धरौटी लिन अदालतले आदेश दिएको छ। महिमा विरुद्ध 31,11,70,446 रुपैयाँ 15 पैसा बिगो तथा दिपेन्द्र शाक्य र तिलक विक विरुद्ध 20,74,46,964 रुपैयाँ 10 पैसा बिगो कायम गरी मुद्दा दायर भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। तामाङले व्यवसायी प्रसाईले गरेको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गरेका छन्। उनले आफ्नो पार्टीले कार्यकर्तालाई जानु पनि र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताहरूले आफ्नो इच्छा अनुरूप आन्दोलनमा सहभागी भएको बताएका छन्। उनले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसायी प्रसाईले गरेको कार्यक्रममा गई सम्बोधन गरेको र राप्रपाले नैतिक समर्थन गरेको बताए। न्युज एजेन्सीसँग को कुराकानीमा उनले भने, दुर्गा प्रसाईको आन्दोलनलाई हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन हामीले गरेका छौँ। पार्टीका कार्यकर्ताहरू त्यहाँ 65% भन्दा बढी नै उपस्थित हुनुहुन्छ। हाम्रो पार्टीले जाऊ पनि भनेको छैन, नजाऊ पनि भनेको छैन। त्यसकारण हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो। हाम्रो प्रवक्ता संसदीय दलका प्रमुख सचेतक समेत गएर त्यहाँ आफ्ना कुरा राखेर आउनु भएको छ। उहाँका विविध प्रस्तावहरू छन्, उहाँका विविध माग छन्। हाम्रा राजा सहितको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापना दुई विषय र संघीयता खारेजको विषयमा हाम्रो समर्थन छ। हाम्रो विचारमा सहमत सबैलाई आह्वान गर्दछौं, सहकार्य गर्न आउनुस्। नेता तामाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गर्ने बताए। उनले राप्रपाले मङ्सिर 27 गते कैलाली, 28 गते महेन्द्रनगर, 29 गते जनकपुरमा आमसभा गर्न लागेको जानकारी दिए। उनले पुस 27 गतेबाट राप्रपाले आफ्नो एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानूनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताएका छन्। भरतपुर विमानस्थलमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताएका हुन्। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको भनाइ थियो। उनले भने, अहिले जुन प्रकारको गतिविधि गर्न खोजिएको छ त्यसलाई व्यवस्थामाथि नै ठूलो चुनौतीका रूपमा लिएका छैनौं। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्नका लागि अझै गम्भीरतापूर्वक सरकार लागिपर्ने उनको भनाइ छ। मन्त्री श्रेष्ठले भने, सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौं। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले थपे, अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्दैछौं। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्रता, बाँच्न पाउने अधिकार, सभ्यता संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। उनले भने, हामी स्वतन्त्रतालाई कुण्ठित गर्दैनौं, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौं। संघीयताको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइ छ।
वीर अस्पतालको निर्देशकको जिम्मेवारी खोसिएपछि डाक्टर सन्तोष पौडेलले स्वास्थ्य मन्त्री मोहन बस्नेतसँग आक्रोश पोखेका छन्। उनले आफूलाई निर्देशकबाट हटाएर राणा शासनभन्दा कडा अधिनायकवाद लादिएको टिप्पणी गरेका हुन्। उनले बस्नेतको हरकतबाट लोकतन्त्र नै लजाएको सामाजिक सञ्जालमा लेखेका छन्। यो राणा शासनभन्दा कडा अधिनायकवाद हो। विधिको शासनको रट लगाएर नथाक्ने नेपाली कंग्रेसका मन्त्रीको यो हरकतबाट लोकतन्त्र लजाएको छ, उनले सामाजिक सञ्जालमा भनेका छन्। अधिनायक तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट हटाउँदा निर्वाचन गराउन नसकेको अक्षम भन्ने आरोप लगाएर हटाएको इतिहास छ। 2 वर्षको अवधि तोकी नियुक्ति पाएको मलाई त राजनीतिक आस्थाका आधारमा निर्देशकबाट हटाएको मात्र होइन, हाड जोर्नीको विशेषज्ञ सर्जनलाई मन्त्रालयमा तानिएको छ। यो लज्जाको विषय हो, उनले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28मा हिजो सम्बोधन गर्दै उनले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको बताए। जलवायु परिवर्तनमा नेपालको शून्य योगदान हुँदा पनि यसको विनाशकारी असर नेपालीहरूले भोगिरहनु परेको छ। जलवायु परिवर्तनको गम्भीर असर जस्तै बाढी, पहिरो, डढेलो, हिमताल विस्फोट हाम्रा जनताहरूले भोगिरहेका छन्। उनले भने यो अत्यन्तै अन्यायपूर्ण भयो, यसको अन्त्य हुनुपर्दछ। हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको बताएका छन्। जियोल्यान्ड ट्राभल्स एन्ड टुर प्रणालीको युजर आईडी ह्याक गरेर दुईवटा एयरलाइन्सको टिकट चोरी गरेको घटनामा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मर्स्याङदी ट्राभल्सका सञ्चालक हरिप्रसाद सुवेदी रहेका छन्। पर्वत घर भएका 47 वर्षीय सुवेदीलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले बताएका छन्। यसअघि मङ्सिर 6मा ब्युरोले सामाखुसी स्थित मर्स्याङदी ट्राभल्सका म्यानेजर नारायण सुवेदीलाई पक्राउ गरेको थियो। आरोपीहरूले बालुवाटार स्थित जियोल्यान्ड ट्राभल्स एन्ड टुर्स प्रणालीको युजर आईडी ह्याक गरेर जजिरा र एयर अरेबियाको टिकट चोरी गरेको आरोप लागेको छ। भारतीय नागरिकको सहयोगमा आरोपीहरूले टिकट चोरी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। ह्याकरहरूले पटक पटक गरेर 1,79,82,000 बराबरको टिकट चोरी गरेको ब्युरोले गरेको अनुसन्धानबाट खुलासा भएको हो। अहिलेसम्म 337 जना नेपाली र विदेशी नागरिकको नाममा अवैध तरिकाले टिकट चोरी गरेको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म 88 अर्ब 98 करोड 44 लाख 22 हजार रुपियाँको 8 लाख किलो लिटर पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास र हवाई इन्धन आयात भएको हो। गत वर्ष सो अवधिमा 98 अर्ब 27 करोड 79 लाख 66 हजार रुपियाँको इन्धन आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा 10 अर्ब रुपियाँको इन्धन कमी आएको छ। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको तथ्याङ्कले देखाएको छ। औद्योगिक प्रयोजनमा 25 देखि 30 डिजेल खपत हुने गरेको निगमको भनाइ छ। पछिल्लो समय आर्थिक संकटका कारण उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। व्यवसायीका अनुसार आर्थिक मन्दीका कारण 30 देखि 40% उद्योग मात्र पूर्ण क्षमतामा सञ्चालन भएका छन्। खाना पकाउने एलपी ग्यासको समेत खपत घटेको छ। नेपाल कुष्ठरोग संघले हिजो पोखरामा विविध कार्यक्रम गरी केन्द्रीय सभा सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले संघको कार्यक्रममा महानगरपालिका हातेमालो गर्न तयार रहेको बताएका छन्। सभामा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। संस्थाका उपाध्यक्ष डाक्टर गौरी शङ्कर लाल दासलाई संस्थाले सम्मान गरेको हो। उमेरले 100 वर्ष नाघेका उनलाई ज्येष्ठ सदस्यका रूपमा सम्मान गरिएको बताइएको छ। यस्तै आजीवन सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको छ। सोही कार्यक्रममा पोखरा आरोग्य आश्रममा आश्रित ज्येष्ठ कुष्ठ रोग प्रभावितहरूलाई पनि सम्मान गरिएको छ। धर्मी देवकोटा, लक्ष्मी गुरुङ, फुलमाया अधिकारीलाई नगद 5000 रुपियाँ सहित सम्मान गरेको सो संस्थाले जानकारी दिएको छ। यस्तै आश्रमलाई सहयोग गर्ने बौद्ध उपासिका संघ बुद्ध प्रतिष्ठान, Lions Club of Pokhara Samarpan, Lions Club of Pokhara Srijana Chautari, Hariyo Kharka अस्पताल, पोखरा लेडी जेसिस, ढुङ्गे साँगो युवा क्लब र शिवलाल आचार्यलाई पनि सम्मान गरिएको छ। संघका केन्द्रीय अध्यक्ष खगेन्द्र बहादुर श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पोखराका अध्यक्ष सुभाष ज्या, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, उपाध्यक्षद्वय नारायण शर्मा र हिरा उदाससँगै महासचिव उपमहासचिव कृष्णलाल श्रेष्ठ, महासचिव डाक्टर रामकुमार श्रेष्ठले आगामी दिनमा अझै उत्कृष्ट काम गर्दै अगाडि बढ्ने बताएका छन्। यो बाहेक पोखरा, काठमाडौँ, धनगढी, नेपालगञ्ज र धरानमा शाखा कार्यालय स्थापना गरी सो संस्थाले सेवा दिँदै आइरहेको बताएको छ। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क संकलन गर्ने भएको छ। यसका लागि महानगरले सुपरिवेक्षक तथा गणक करारमा लिने भएको हो। महानगरले हिजो सूचना निकालेर 21 जना सुपरिवेक्षक तथा 209 जना गणक माग गरेको हो। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि ब्यालेट मार्फत तथ्याङ्क संकलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्ने बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन दलले साझा उम्मेद्वार बनाएर जाने भएका छन्। यसबारेमा दलहरूबीच औपचारिक निर्णय नभए पनि गठबन्धनको मर्म अनुसार साझा उम्मेद्वार बनाएर जाने नेपाली कंग्रेसका प्रवक्ता मीनबहादुर विश्वकर्माले जानकारी दिए। उनले पार्टीमा यसबारेमा अनौपचारिक छलफल भए पनि औपचारिक छलफल हुन बाँकी रहेको बताएका छन्। प्रवक्ता विश्वकर्माले भने, यसबारेमा पार्टीमा अनौपचारिक छलफल भएको छ, तर अहिले हामी गठबन्धनमा रहेकाले गठबन्धन दलको तर्फबाट साझा उम्मेद्वार बनाउँदैछौँ। यस बारेमा नेताहरू बीचको छलफल बाँकी नै रहेको छ। यसका लागि पार्टीभित्र पनि छलफल हुनु पर्यो र पार्टीका बीचमा पनि छलफल हुनुपर्नेछ। केही दिनमै यसबारे हुने सुरसार हुनेछ। यता नेकपा एमाले पनि राष्ट्रिय सभाको उम्मेद्वार तय गर्ने बारेमा औपचारिक छलफल थालेको छैन। एमाले उपमहासचिव प्रदीप गेवालीले निर्वाचनको मिति भर्खर घोषणा भएकाले छलफल गर्न बाँकी रहेको बताएका छन्। उनले भने, अहिले हामी पार्टीको अभियानको क्रममा छौं, बल्ल निर्वाचनको मिति घोषणा भएको छ, त्यसका लागि आयोगमा दल दर्ता गर्छौं, त्यसपछि पुसको पहिलो हप्ता वा दोस्रो हप्तातिर मात्र उम्मेद्वारको बारेमा पार्टीमा छलफल हुनेछ। त्यसका लागि पर्याप्त समय बाँकी नै रहेको छ। गठबन्धनबाट साझा उम्मेद्वार बनाए पनि एमाले आफ्नै ढंगले चुनाव लड्ने उनले बताएका छन्। सरकारले आगामी माघ 11 गते रिक्त हुने 19 सदस्य चयनका लागि राष्ट्रिय सभाको निर्वाचनको मिति प्रस्ताव गरेसँगै निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्यक्रम सार्वजनिक भएसँगै नयाँ उम्मेद्वार चयनका लागि राजनैतिक दलहरूभित्र आन्तरिक तयारी थालिएको छ। आगामी फागुन 20 गते एमालेका 9, कंग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1, स्वतन्त्र सांसद 1 जना गरी 20 सांसदको पदावधि सकिँदैछ। पदावधि सकिनेमा राष्ट्रिय सभाका अध्यक्ष, राज्य मन्त्री, विभिन्न पार्टीका संसदीय दलका पदाधिकारीहरूको समेत रहेका छन्। राष्ट्रिय सभा सदस्यहरूको पद रिक्त हुने एक महिना अगाडि नै निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायीले गरिसकेको कामको रकम भुक्तानी गर्ने बताएका छन्। हिजो काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफिजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गत आर्थिक वर्षको बाँकी रहेको रकम मात्रै दिन सके पनि अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको बताएका हुन्। भुक्तानीका विषयमा हामी आफै भुक्तमान बेहोरिरहेका छौं, हामी आफै माग्ने पक्ष जस्तो भएका छौं। सरकारको एउटा पार्टनर भए पनि त्यहाँ धेरै माग्नुपर्ने र लड्नुपर्ने, लडिरहनु पर्ने, भनिरहनु पर्ने जस्तो छ। उनले भने, अघिल्लो आर्थिक वर्षको रकम जुनसुकै अवस्थामा पनि जुनसुकै विकल्प रोजेर भए पनि त्यसलाई भुक्तानी दिनुपर्दछ। त्यसो भयो भने फाइदा हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। अहिले अर्थतन्त्र सङ्कटमा रहेको तर भयावह अवस्था भने नरहेको मन्त्री ज्वालाले बताएका छन्। जसरी भयावह छ, एकदम आकाश नै खस्न लाग्यो, धरती नै डुब्न थाल्यो, घाँटी घाँटी नै अठ्याउन थाल्यो कि भन्ने अवस्था अलि होइन। त्यति धेरै निराशा बाँड्न पनि हुँदैन। साह्रै ठूलो अप्ठ्यारोमा हामी परेका छैनौं, तर अप्ठ्यारो छ, उनले भने। रूपन्देहीमा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका र 4 महुबारीमा हिजो बिहान सिद्धार्थ बोर्डिङ स्कुलको लु 1 क 1778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा सवार 21 वर्षीय मोहम्मद इर्साद र 21 वर्षीय रक्सना खातुनको मृत्यु भएको हो। बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने बसमा स्थानीयले आगो लगाइदिएका छन्। यस्तै वीरगञ्जमा ना ख 8 ख 4861 नम्बरको बसले खिच्दा सर्लाही रामनगर गाउँपालिका 6 सिसवाका 35 वर्षीय अभय झाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 17 अलौ स्थित तिलावे पुल नजिकै वीरगञ्जबाट पोखरियातर्फ गइरहेको बा 74 प 4528 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको ना 35 प 6400 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा बा 74 प 4528 नम्बरको मोटरसाइकलमा सवार झालाई बसले किच्दा मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषामा श्रीमतीलाई कुटपिट गरी हत्या गर्ने धम्की दिइरहेका एक व्यक्तिलाई कटुवा पिस्तोल सहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सबैला नगरपालिका 8 ठिल्ला बस्ने 51 वर्षीय रामईश्वर ठाकुर रहेका छन्। धनुषा प्रहरीका अनुसार ठाकुरले हिजो साँझ 5:30 बजेको समयमा आफ्नै श्रीमती 50 वर्षीय रामकाशी देवी ठाकुरलाई कुटपिट गर्ने र हतियार देखाई ज्यान मार्ने धम्की दिएका थिए। सूचना पाएपछि इलाका प्रहरी कार्यालय सबै बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमाले मुगुको नवौं जिल्ला अधिवेशनमा अध्यक्ष मण्डलबाट घोषित जिल्ला कमिटी प्रक्रियाप्रति असहमति जनाउँदै एमाले सम्बद्ध 10वटा भातृ संगठनले असन्तुष्टि जनाएका छन्। यही मङ्सिर 9 गतेदेखि एमाले मुगुको जिल्ला अधिवेशन सुरु भए पनि सहमति हुन नसकेको भन्दै 14 गते राति अध्यक्ष मण्डलले जिल्ला कमिटी घोषणा गरेको थियो। घोषित जिल्ला कमिटी अलोकतान्त्रिक भएको र जिल्ला प्रतिनिधिलाई सहमतिका लागि छलफल गर्न नबोलाएको आरोप प्रेस विज्ञप्ति निकालेर जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, बहुमत जिल्ला प्रतिनिधिको समर्थन रहेका डम्बर रावललाई अध्यक्ष घोषणा गर्न र लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर गएर अध्यक्ष मण्डलले घोषणा गरेका जिल्ला कमिटी खारेज गर्न नेकपा एमाले केन्द्रीय समिति समक्ष माग गर्दछौं भनिएको छ। नेकपा एमालेको भातृ संगठन नेपाल सांस्कृतिक संघ, नेपाल खेलकुद महासंघ, मानव अधिकार एलायन्स, उत्पीडित जातीय मोर्चा, राष्ट्रिय युवा संघ नेपाल, अखिल नेपाल किसान संघ, प्रेस चौतारी नेपाल, बुद्धिजीवी परिषद र नेपाल राष्ट्रिय शिक्षक संगठनले नेतृत्व चयन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति निकालेका हुन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। पूर्वी फिलिपिन्सको मिन्डानाओ टापुमा हिजो 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भौगर्भिक सर्भेले जनाएको छ। भूकम्पको धक्का फिलिपिन्स, इन्डोनेसिया र वरपरका मुलुकमा समेत महसुस गरिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समय अनुसार राति 10:37 जाँदा हिनातुवानबाट 21 किलोमिटर उत्तर पूर्वमा 32 किलोमिटर गहिराईमा भूकम्प गएको युएसजीएसले जनाएको छ। भूकम्पका कारण कुनै मानवीय तथा अन्य भौतिक संरचनामा क्षति भएको बारे तत्कालै कुनै रिपोर्ट प्राप्त भएको छैन। फिलिपिन्स भूकम्पको अत्याधिक जोखिम भएको शक्तिशाली मुलुक हो। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलले आक्रमण तीव्र बनाएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 178 जना मारिएको दावी गरेको हो। गाजामा 7 दिने युद्धविराम सकिए लगत्तै इजरायलले आक्रमण थालेको थियो। इजरायल र हमास लडाकु समूहले एक अर्कालाई युद्धविरामको समय विस्तार गर्न सहमत हुन नसकेको आरोप लगाएको बीबीसीले जनाएको छ। इजरायलले दक्षिण गाजाका केही इलाकाका बासिन्दालाई इजिप्टको सिमाना नजिकै रहेको रबाहत तर्फ जान र दक्षिणतर्फ जान आग्रह गर्दै पर्चाहरू छाडेको छ। गएको अक्टोबर 7 तारिकदेखि सुरु भएको लडाईँ एक हप्ता रोकिएको थियो। युद्धविराम अवधिमा दुई पक्षले सहमति अनुसार बन्धक बनाएका केही नागरिकलाई रिहा गरेका थिए। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। यस्तै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आजभरि राति पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सराङ्गकोट बहुद्देशीय सहकारी संस्थाको 17औं वार्षिक साधारण सभा सम्पन्न। सबै सहकारीलाई एउटै टोकरीमा राखेर नहेर्न राष्ट्रिय सहकारी बैंकका क्षेत्रीय प्रमुख नरेश पाण्डेको आग्रह। 11 किलो सुन तस्करी प्रकरण, 9 जना पूर्वपक्षका लागि थुनामा, 3 जना धरौटीमा रिहा। थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खानलाई कंग्रेसको लुम्बिनी प्रदेश सम्मेलनमा सम्मान। दुर्गा प्रसाईको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन रहेको राप्रपाका उपनेता तामाङको भनाई। राप्रपाका 65% कार्यकर्ताहरू दुर्गा प्रसाईको आन्दोलनमा सहभागी भएको दावी। अराजकता फैलाउनेलाई छुट दिन नसक्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। वीर अस्पतालको निर्देशकको जिम्मेवारी खोसिएपछि डाक्टर सन्तोष पौडेलको आक्रोश। राणा शासन भन्दा कडा अधिनायकवाद हाबी भएको टिप्पणी। आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन दलबाट साझा उम्मेद्वार एमाले एक्लै लड्ने। जजिरा र एयर अरेबियाको टिकट चोरी प्रकरण, मर्स्याङदी ट्राभल्सका सञ्चालक पक्राउ। पेट्रोलियम पदार्थको आयात 9%ले घट्यो, बजारमा इन्धनको खपत कम। काठमाडौँ महानगरले गरिब घर परिवार पहिचान गर्ने, नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्ने। अर्थतन्त्र संकटमा जुनसुकै विकल्पबाट भए पनि निर्माण व्यवसायको भुक्तानी दिनुपर्ने मन्त्री ज्वालाको भनाई। रूपन्देहीमा स्कुल बसको ठक्करबाट 2 जनाको मृत्यु, आक्रोशित स्थानीयद्वारा बसमा आगोजनी। कटुवा पिस्तोल देखाएर श्रीमतीलाई हत्या गर्ने धम्की दिने श्रीमान पक्राउ। गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गयो। र पश्चिमी वायुको आंशिक प्रभाव, हिमाली भूभागमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।